नमस्कार मित्रहरू, स्वागत छ तपाईलाई हाम्रो रोचक संसार युट्युब च्यानलमा। यहाँ हामी विश्व प्रसिद्ध पुस्तकहरूलाई अडियोबुक शैलीमा प्रस्तुत गर्छौं, जसमा प्रत्येक अध्यायलाई सरल भाषामा नेपाली सन्दर्भका उदाहरणसहित बुझाउने प्रयास गर्छौं। हाम्रो उद्देश्य भनेको तपाईलाई जीवन परिवर्तन गर्ने विचारहरू, प्रेरणादायी कथाहरू र व्यवहारिक उपायहरू सजिलै बुझाउने हो। चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, कामकाजी जीवनमा हुनुहुन्छ वा व्यक्तिगत सम्बन्धमा सङ्घर्ष गरिरहनु भएको छ, यी पुस्तकहरूले तपाईलाई अगाडि बढ्न मद्दत गर्नेछन्। आजबाट हामी सुरु गर्दैछौँ How to Win Friends and Influence People, Dale Carnegie. यो पुस्तकले सिकाउँछ कसरी राम्रोसँग संवाद गर्ने, कसरी मानिसहरूको मन जित्ने र कसरी सामाजिक तथा पेशागत जीवनमा सफल सम्बन्ध बनाउने। यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हाम्रो साथमा रहनुहोस् अनि आगामी भिडियोहरू पनि पक्कै हेर्न नबिर्सनुहोस्।
Chapter 1, Don't criticize, condemn or complain. अर्थात् आलोचना नगर्नुहोस्, दोष नदिनुहोस्, गुनासो नगर्नुहोस्। डेल कार्नेगीले पुस्तकको पहिलो अध्यायमै भन्नुभएको छ, यदि तपाईँले मानिसहरूको मन जित्न चाहनुहुन्छ भने आलोचना, दोषारोप र गुनासोबाट टाढा रहनुपर्छ। आलोचनाले मानिसलाई सुधार्दैन, बरु उनीहरूलाई प्रतिरक्षात्मक बनाउँछ र सम्बन्ध बिगार्छ। वास्तविक परिवर्तन ल्याउने शक्ति भनेको प्रशंसा, समझदारी र सकारात्मक दृष्टिकोण हो। कार्नेगी भन्छन्, "Any fool can criticize, condemn and complain, but it takes character and self control to be understanding and forgiving." अर्थात् जो कोही आलोचना, दोषारोप र गुनासो गर्न सक्छ, तर वास्तविक चरित्र र आत्मनियन्त्रण चाहिन्छ अरूलाई बुझ्न र माफ गर्न। अब्राहम लिङ्कनले आफ्नो राजनीतिक जीवनमा विरोधीहरूमाथि आलोचना नगरी बरु धैर्यपूर्वक सुन्ने र सहानुभूति देखाउने शैली अपनाए। यही कारण उनी अमेरिकी इतिहासकै महान नेतामा गनिन्छन्। एउटा कर्मचारीले बारम्बार काममा सानो गल्ती गर्छ भने यदि म्यानेजरले उसलाई कठोर आलोचना गरे, सम्बन्ध बिग्रन्छ। तर यदि उसलाई सुधार्न सहयोग गर्ने अवसर दिए भने कर्मचारी प्रेरित हुन्छ र काममा अझ राम्रो गर्छ। यसका तीन सुझाव छन्। 1. अरूको गल्ती देख्दा आलोचना गर्नुको सट्टा समाधान खोज्ने भाषा प्रयोग गर्नुहोस्। 2. सुधारका लागि सहयोग र प्रोत्साहन दिनुहोस्, जसले मानिसलाई प्रेरित गर्छ। धन्यवाद र सकारात्मक टिप्पणी गर्न नबिर्सनुहोस्, यसले सम्बन्ध बलियो बनाउँछ। तपाईँलाई के लाग्छ? आलोचना गर्दा मानिस सुधारिन्छ कि अरू टाढा जान्छन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।
Chapter 2, Give honest and sincere appreciation. सच्चा र इमान्दार प्रशंसा गर्नुहोस्। डेल कार्नेगीले दोस्रो अध्यायमा भन्नुभएको छ, मानिसहरूको जीवनमा सबैभन्दा ठूलो आवश्यकता भनेको प्रशंसा र मान्यता हो। धेरैजसो मानिसहरूलाई पैसा वा पुरस्कारभन्दा बढी आफ्नो काम वा व्यक्तित्वको कदर गरिएको महसुस हुनु महत्त्वपूर्ण हुन्छ। तर कार्नेगी भन्छन्, यो प्रशंसा सच्चा र इमान्दार हुनुपर्छ, नत्र यो चाप्लुसी जस्तो लाग्छ र विश्वास गुम्छ। कार्नेगी भन्छन्, "Be hearty in your approbation and lavish in your praise." प्रशंसा गर्दा उदार र हृदयदेखि गर्नुहोस्। थोमस एडिसनलाई बच्चै बेलामा विद्यालयले बुद्धु भनेर घर पठायो, तर उनकी आमाले भने, "तिमी जिनियस हौ।" यही सच्चा विश्वास र प्रशंसाले एडिसनलाई महान आविष्कारक बन्न प्रेरित गर्यो। एक शिक्षकले विद्यार्थीको सानो प्रगति देखेर तिमी सुधार हुँदैछौ भनेर सच्चा प्रशंसा गरे विद्यार्थी अझै बढी मेहनत गर्न प्रेरित हुन्छ। तर यदि शिक्षकले मात्र आलोचना गरे, विद्यार्थी निराश हुन्छ। तीन सुझाव। 1. अरूले गरेको प्रयास वा सानो उपलब्धिलाई ध्यानपूर्वक हेरेर प्रशंसा गर्नुहोस्। 2. प्रशंसा गर्दा विशिष्ट हुनुहोस्, जस्तै तपाईँले आज राम्रो तयारी गर्नुभयो। 3. सच्चा मनले भन्नुहोस्, नत्र यो चाप्लुसी जस्तो देखिन्छ। तपाईँलाई अन्तिम पटक कसैले सच्चा मनले गरेको प्रशंसा कहिले याद छ? कमेन्टमा साझा गर्नुहोस्।
Chapter 3, Arouse in the other person an eager want. अरूभित्र चाहना जगाउनुहोस्। डेल कार्नेगीले तेस्रो अध्यायमा भन्नुभएको छ, यदि तपाईँ अरूलाई प्रभावित गर्न चाहनुहुन्छ भने तपाईँले उनीहरूको आवश्यकतामा ध्यान दिनुपर्छ, आफ्नामा मात्र होइन। मानिसहरूलाई के चाहिन्छ भन्ने बुझेर त्यसै अनुसार बोल्दा वा काम गर्दा उनीहरूको समर्थन सजिलै पाउन सकिन्छ। तपाईले अरूलाई प्रेरित गर्न सक्नुहुन्छ यदि तपाईले उनीहरूको भित्री चाहनामा स्पर्श गर्नुभयो भने। कार्नेगी भन्छन्, "First, arouse in the other person an eager want. He who can do this has the whole world with him." पहिले अरू व्यक्तिमा चाहना जगाउनुहोस्। जसले यो गर्न सक्छ, उसँग सारा संसार हुन्छ। हेनरी फोर्डले मोटर कार बनाउन खोज्दा मानिसहरूलाई सजिलो, सस्तो र छिटो यात्रा गर्न चाहना थियो। उनले यही चाहनालाई सम्बोधन गरे र मोटर उद्योगमा क्रान्ति ल्याए। यदि तपाईले साथीलाई कुनै प्रोजेक्टमा सहभागी बनाउन चाहनुहुन्छ भने, "मलाई मद्दत गर न" भन्दा "तिमीलाई पनि नयाँ सिक्ने अवसर मिल्छ" भन्नु बढी प्रभावकारी हुन्छ, किनभने यसले उसको भित्री चाहनामा काम गर्छ। तीन सुझाव यस प्रकार छन्। 1. अरू व्यक्तिको चाहना बुझ्ने प्रयास गर्नुहोस्। अरूको मनोभाव, लक्ष्य र आवश्यकता बुझ्दा उनीहरूलाई सजिलै प्रभावित गर्न सकिन्छ। 2. आफ्नो कुरा उनीहरूको फाइदासँग जोड्नुहोस्। तपाईले प्रस्तुत गर्ने कुरा अरूलाई पनि लाभदायक लाग्यो भने उनीहरूले सहजै स्वीकार्छन्। 3. प्रेरित गर्ने शब्द प्रयोग गर्नुहोस्। उत्साह जगाउने शब्दहरूले मानिसलाई सक्रिय र सकारात्मक ढङ्गले सहभागी हुन प्रेरित गर्छ। तपाईले कहिले अरूको चाहना बुझेर आफ्नो लक्ष्य पूरा गर्नुभएको अनुभव छ? कमेन्टमा साझा गर्नुहोस्।
Chapter 4, Become genuinely interested in other people. साँचो चासो देखाउनुहोस्मा डेल कार्नेगीले चौथो अध्यायमा भन्नुभएको छ, यदि तपाईँ अरूसँग राम्रो सम्बन्ध बनाउन चाहनुहुन्छ भने तपाईले उनीहरूमा वास्तविक चासो देखाउनुपर्छ। धेरैजसो मानिसले आफूमाथि ध्यान दिने व्यक्तिलाई मन पराउँछन्। तपाईले साँचो चासो देखाउनुभयो भने तपाईँ सजिलै अरूको मन जित्न सक्नुहुन्छ। कार्नेगी भन्छन्, "You can make more friends in 2 months by becoming interested in other people than you can in 2 years by trying to get other people interested in you." अर्थात् तपाईले 2 महिनामा अरूमा चासो देखाएर पाउने साथी 2 वर्षसम्म अरूलाई आफूमाथि चासो देखाउन खोज्दा पाउन सक्ने भन्दा धेरै हुन्छ। थमस एडिसनलाई भेट्न आउने मानिसहरूलाई उनी ध्यानपूर्वक सुन्थे। उनले केवल आफ्नो आविष्कार मात्र नभई अरूको विचार र अनुभवमा पनि रुचि देखाउँथे, जसले गर्दा मानिसहरूले उनलाई अझ बढी सम्मान गर्थे। यदि तपाईँ साथी वा सहकर्मीलाई भेट्दा केवल आफ्नो कुरा मात्र गर्नुहुन्छ भने उनीहरू बोर हुन्छन्। तर तिमी हाल के गर्दैछौ वा तिमीलाई के नयाँ सिकाइ मिलिरहेको छ भनेर चासो देखाउनुभयो भने उनीहरू तपाईलाई अझ नजिक महसुस गर्छन्। तीन सुझाव यस प्रकार छन्। 1. सोध्ने बानी बसाल्नुहोस्। अरूको अनुभव, विचार र भावना बुझ्न प्रश्न गर्नुहोस्। 2. ध्यानपूर्वक सुन्नुहोस्। केवल प्रश्न मात्र होइन, उत्तरलाई पनि ध्यान दिएर सुन्नुहोस्। 3. सकारात्मक प्रतिक्रिया दिनुहोस्। अरूले भन्ने कुरामा प्रोत्साहनजनक प्रतिक्रिया दिनाले सम्बन्ध अझ प्रगाढ हुन्छ।
च्याप्टर 5, स्माइल, मुस्कान देखाउनुहोस्। डेल कार्नेगीले पाँचौं अध्यायमा भन्नुभएको छ, मुस्कान एउटा साधारण तर शक्तिशाली उपकरण हो जसले तपाईलाई अरूसँग नजिक ल्याउँछ। मुस्कानले सकारात्मक ऊर्जा फैलाउँछ र मानिसहरूको मन जित्न सजिलो हुन्छ। यो साँचो र आत्मीय भएमा तपाईलाई अरूले सजिलै विश्वास र माया गर्न थाल्छन्। कार्नेगी भन्छन्, "A smile costs nothing but creates much. It enriches those who receive without impoverishing those who give." मुस्कानले केही खर्च हुँदैन तर धेरै दिन्छ। यसले पाउनेलाई धनी बनाउँछ र दिनेले केही गुमाउँदैन। मदर टेरेसाले भन्नुभएको थियो, "We shall never know all the good that a simple smile can do." उनको मुस्कानले हजारौं पीडितहरूको मनमा आशा र शान्ति जगाएको थियो। तपाईँ पसलमा सामान किन्न जाँदा पसलेले मुस्कुराउँदै स्वागत गरे भने तपाईलाई कस्तो रमाइलो लाग्छ? सायद तपाईँ फेरि त्यही पसलमा फर्किन चाहनुहुन्छ। मुस्कानले सम्बन्धमा न्यानोपन ल्याउँछ, चाहे त्यो परिवार, साथी वा ग्राहकसँग होस्। तीन सुझाव यस प्रकार छन्। 1. साँचो मुस्कान दिनुहोस्। केवल औपचारिक होइन, मनदेखि आएको मुस्कानले मात्र प्रभाव पार्छ। 2. दिनचर्यामा मुस्कान अभ्यास गर्नुहोस्। बिहान उठ्दा, काममा पुग्दा वा अरूसँग भेट्दा मुस्कुराउने बानी बसाल्नुहोस्। 3. तनावका बीच पनि मुस्कान खोज्नुहोस्। मुस्कानले नकारात्मकता घटाउँछ र तपाईलाई सकारात्मक ऊर्जा दिन्छ। तपाईले कहिल्यै आफ्नो मुस्कानले कसैलाई खुसी बनाएको अनुभव गर्नुभएको छ? कमेन्टमा साझा गर्नुहोस्।
Chapter 6, Remember that a person's name is to that person the sweetest sound. मानिसको नाम उसको कानमा सबैभन्दा मधुर आवाज हो। डेल कार्नेगीले यस अध्यायमा भन्नुभएको छ, मानिसलाई आफ्नो नाम सुन्नु अत्यन्त प्रिय लाग्छ। नाम स्मरण गर्नु र सही समयमा प्रयोग गर्नु सम्मान र आत्मीयता देखाउने उत्तम तरिका हो। यसले अरूसँगको सम्बन्ध मजबुत मात्र होइन, विश्वास र नजिकको बन्धन पनि सिर्जना गर्छ। कार्नेगी भन्छन्, "A person's name is to that person the sweetest and most important sound in any language." मानिसको नाम उसको कानमा सबैभन्दा मिठो र महत्त्वपूर्ण आवाज हो। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कन आफ्नो व्यस्त जीवनमा पनि भेटिएका मानिसहरूको नाम सम्झन्थे। उनले कसैलाई नामले सम्बोधन गर्दा उनीहरूमा विशेष महत्त्व पाएको अनुभूति हुन्थ्यो। तपाईँ पसलमा गएर सामान किन्दा पसलेले तपाईँलाई नामले बोलाउँछ भने तपाईँलाई कस्तो नजिकको सम्बन्ध भएको महसुस हुन्छ? सानो नाम प्रयोगले पनि ठूलो प्रभाव पार्छ। तीन सुझाव यस प्रकार छन्। 1. नाम स्मरण गर्ने बानी बसाल्नुहोस्। नयाँ मानिसलाई भेट्दा तुरुन्तै उसको नाम सम्झन प्रयास गर्नुहोस्। 2. नाम प्रयोग गरेर सम्बोधन गर्नुहोस्। कुराकानीमा नाम प्रयोग गर्दा आत्मीयता बढ्छ। 3. नामलाई आदरपूर्वक प्रयोग गर्नुहोस्। उपनाम, मजाक वा गलत उच्चारणले सम्मान घटाउँछ, त्यसैले सचेत रहनुहोस्। तपाईँलाई कसैले नामले सम्बोधन गर्दा कस्तो महसुस हुन्छ? कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस् र आगामी अध्यायहरूमा पनि हामीसँगै रहनुहोस्।
डेल कार्नेगीले सातौं अध्यायमा भन्नुभएको छ, मानिसहरूलाई आफ्ना विचार, अनुभव र भावनाहरू सुनाउन मनपर्छ। तपाईले उनीहरूलाई ध्यानपूर्वक सुन्नुभयो भने उनीहरूले तपाईलाई नजिकको साथी वा विश्वासिलो व्यक्ति मान्छन्। राम्रो श्रोता बन्नु अरूलाई प्रभावित गर्ने शक्तिशाली तरिका हो। कार्नेगी भन्छन्, "If you want to be a good conversationalist, be a good listener. To be interesting, be interested." अर्थात् यदि तपाईँ राम्रो वार्तालाप गर्न चाहनुहुन्छ भने राम्रो श्रोता बन्नुहोस्। अरूलाई चासो देखाउनुभयो भने तपाईँ पनि रोचक बन्नुहुन्छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन आफ्नो भेटघाटमा धेरै बोल्ने भन्दा बढी सुन्ने बानीले परिचित थिए। उनीहरूले अरूको विचारलाई महत्त्व दिन्थे, जसले गर्दा मानिसहरू उनलाई अझै बढी सम्मान गर्थे। तपाईको साथी आफ्नो समस्या सुनाउन चाहन्छ, तर तपाईँ बारम्बार आफ्नो कुरा मात्र गरिरहनु भएको छ भने उसले तपाईलाई सुन्ने होइन, बाधा पुर्याउने मान्छे ठान्छ। तर यदि तपाईँ धैर्यपूर्वक उसको कुरा सुन्नुहुन्छ भने उसलाई राहत र सम्मानको अनुभूति हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. ध्यानपूर्वक सुन्नुहोस्। बोल्दाखेरि आँखा मिलाएर वा टाउको हल्लाएर सक्रिय श्रोताको संकेत दिनुहोस्। 2. बीचमा नटोकिनुहोस्। अरूको कुरा पूरा हुन दिनुहोस् अनि मात्रै आफ्नो विचार राख्नुहोस्। 3. अनुरूप प्रश्न सोध्नुहोस्। उनीहरूले भनेको कुरामा थप चासो देखाउन सानोतिनो प्रश्न सोध्नुहोस्। तपाईलाई राम्रोसँग सुन्ने मानिससँग बस्दा कस्तो शान्ति मिल्छ? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्।
च्याप्टर 8, अरूको चासोको आधारमा कुरा गर्नुहोस्। डेल कार्नेगीले आठौं अध्यायमा भन्नुभएको छ, यदि तपाईँ अरूसँग छिट्टै सम्बन्ध बनाउन चाहनुहुन्छ भने तपाईले उनीहरूको चासो अनुसार कुरा गर्नुपर्छ। मानिसहरू आफ्ना मनपर्ने विषयमा बोल्न रुचाउँछन्, त्यसैले त्यसैमा ध्यान केन्द्रित गर्दा तपाईलाई उनीहरूको मन जित्न सजिलो हुन्छ। कार्नेगी भन्छन्, "Talk to someone about themselves and they'll listen for hours." अर्थात् कसैसँग उसको बारेमा कुरा गर्नुहोस्, ऊ घन्टौंसम्म सुन्छ। अमेरिकी राष्ट्रपति थियोडोर रुजवेल्ट भेटघाट अघि भेट्न आउने मानिसको चासोको विषयबारे अध्ययन गर्थे। यसरी उनीहरूका रुचिबारे कुरा गर्दा मानिसहरूले उनलाई असाधारण प्रभावशाली र आत्मीय नेता ठान्थे। तपाईको साथीलाई खेलकुद मनपर्छ भने उसँग खेलबारे कुरा गर्नुहोस्। यदि उसलाई सङ्गीत मनपर्छ भने उसको मनपर्ने गायक वा गीतबारे सोध्नुहोस्। यसरी तपाईले उसको रुचिमा चासो देखाउँदा सम्बन्ध अझ प्रगाढ हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. अरूको चासो पत्ता लगाउनुहोस्। उनीहरूलाई के मनपर्छ भनेर बुझ्ने प्रयास गर्नुहोस्। 2. वार्तालापलाई उनीहरूको रुचिमा जोड्नुहोस्। आफूलाई मात्र केन्द्रित नगरी उनीहरूलाई रमाउने विषयमा कुरा गर्नुहोस्। 3. सकारात्मक प्रतिक्रिया दिनुहोस्। उनीहरूको चासोबारे कुरा गर्दा उत्साहपूर्वक प्रतिक्रिया दिनुहोस्।
च्याप्टर 9, अरूलाई महत्त्वपूर्ण बनाउनुहोस् र यो साँचो मनले गर्नुहोस्। डेल कार्नेगीले नौौं अध्यायमा भन्नुभएको छ, मानिसहरूलाई महत्त्वपूर्ण महसुस गराउन सक्ने व्यक्तिलाई अरूले सधैँ मन पराउँछन्। तर यो केवल बाहिरी देखावटी होइन, वास्तविक र साँचो हुनुपर्छ। जब तपाईँ अरूको योगदानलाई आदरपूर्वक स्वीकार गर्नुहुन्छ, उनीहरू तपाईंप्रति आत्मीय र वफादार बन्छन्।
कार्नेगी भन्छन्, "The deepest principle in human nature is the craving to be appreciated." मानव स्वभावको सबैभन्दा गहिरो चाहना भनेको प्रशंसा पाउनु हो। महात्मा गान्धीले सामान्य गाउँलेहरूलाई पनि महत्त्व दिन्थे। उनीहरूको विचार सुन्ने र सम्मान गर्ने बानीका कारण लाखौं मानिसले उनलाई आफ्ना नेता र मार्गदर्शकका रूपमा स्वीकार गरे। कार्यस्थलमा तपाईको सहकर्मीले राम्रो काम गरेपछि केवल ठिक छ भन्दा बढी केही भन्नुहोस्, जस्तै, "तिमीले यो काम साँच्चीकै उत्कृष्ट गर्यौ।" यसले उसलाई महत्त्वपूर्ण महसुस गराउँछ र अझ राम्रो काम गर्न प्रेरित गर्छ। तीन सुझाव यस प्रकार छन्। नम्बर 1, साँचो प्रशंसा दिनुहोस्। झुटो वा औपचारिक प्रशंसा होइन, मनदेखि आएको कदर दिनुहोस्। नम्बर 2, सानो योगदानलाई पनि महत्त्व दिनुहोस्। सानो प्रयासलाई सम्मान गर्दा ठूलो प्रेरणा मिल्छ। नम्बर 3, आदरपूर्वक व्यवहार गर्नुहोस्। सम्मानित भाषा शैली र बानीले मानिसलाई मूल्यवान महसुस गराउँछ।
च्याप्टर 10। वादविवादमा कोही पनि वास्तवमै जित्दैन। तपाईले आफ्नो तर्क सही देखाउन सक्नुभयो भने पनि अर्को व्यक्तिको मनमा असन्तोष वा विरोध रहिरहन्छ। त्यसैले असली बुद्धिमत्ता भनेको वादविवादलाई टारेर शान्त र सहयोगी वातावरण सृजना गर्नु हो। कार्नेगी भन्छन्, "The only way to get the best of an argument is to avoid it." वादविवादमा सबैभन्दा राम्रो नतिजा पाउने तरिका भनेको यसलाई टार्नु हो। बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको थियो, "By avoiding arguments, I kept my friends." उनले जीवनमा बहस कम गरेर मैत्रीपूर्ण सम्बन्ध कायम राखे, जसले उनलाई दीर्घकालीन सफलतामा मद्दत गर्यो। परिवार वा साथीहरूसँग कहिलेकाहीँ सानो विषयमा विवाद हुन्छ, तर तपाईले शान्त भएर यो कुरा हामी पछि मिलाएर बुझौँला भन्नुभयो भने सम्बन्ध बिग्रिँदैन र समस्या पनि सजिलै समाधान हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. वादविवाद सुरु हुनु अघि टार्नुहोस्। अनावश्यक बहसमा नजाने प्रयास गर्नुहोस्। 2. भावनालाई नियन्त्रण गर्नुहोस्। रिसले वादविवादलाई झन बिगार्छ, त्यसैले धैर्य गर्नुहोस्। 3. शान्तिपूर्ण संवाद रोज्नुहोस्। तर्क होइन, समाधान खोज्ने मानसिकताले सम्बन्ध बलियो हुन्छ। तपाईले कहिले वादविवाद टारेर राम्रो परिणाम पाउनु भएको छ? कमेन्टमा आफ्नो अनुभव साझा गर्नुहोस्।
Chapter 11. Show respect for the other person's opinions. Never say, "You are wrong." अरूको विचारको सम्मान गर्नुहोस्। कहिले नबोल्नुहोस्, "तिमी गलत छौ।" डेल कार्नेगीले 11औं अध्यायमा भन्नुभएको छ, अरूको विचारलाई अस्वीकार गर्दा प्रत्यक्ष रूपमा "तिमी गलत छौ" भन्नु सधैँ नोक्सानकारक हुन्छ। यसरी भन्नाले अर्को व्यक्तिको अहंकारमा चोट पुग्छ र सम्बन्ध बिग्रन सक्छ। बरु सम्मानजनक शैलीमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्दा संवाद सकारात्मक बन्छ र आपसी समझदारी बढ्छ। कार्नेगी भन्छन्, "You cannot win an argument. You can't, because if you lose it, you lose it, and if you win it, you lose it." तपाईँ वाद विवादमा जित्न सक्नुहुन्न। तपाईँ हार्नुभयो भने हार्नुभयो, तर यदि जित्नुभयो भने पनि सम्बन्धमा हार्नुहुन्छ। ग्यालिलियोले जब पृथ्वी सूर्य वरिपरि घुम्छ भने तत्कालीन चर्चका नेताहरूले प्रत्यक्ष रूपमा "तिमी गलत छौ" भने। त्यसले केवल विरोध मात्र जन्मायो। यदि सम्मानपूर्वक संवाद भएको भए विज्ञानले मान्यता पाउन सजिलो हुन्थ्यो। तपाईको साथीले कुनै विचार राख्दा तुरुन्तै "गलत छौ" भन्नुभन्दा "तिम्रो कुरा रोचक छ, तर यसरी पनि हेर्न सकिन्छ" भन्नुभयो भने सम्बन्धलाई न्यानोपन रहन्छ। तीन सुझाव यस प्रकार छन्। 1. आदरपूर्वक असहमति जनाउनुहोस्। प्रत्यक्ष अस्वीकार नगरी वैकल्पिक दृष्टिकोण प्रस्तुत गर्नुहोस्। 2. अरूको विचारलाई मान्यता दिनुहोस्। भिन्न भए पनि उनीहरूको सोचलाई सम्मान गर्नुहोस्। 3. संवादलाई सकारात्मक राख्नुहोस्। आलोचना होइन, आपसी बुझाइमा जोड दिनुहोस्।
Chapter 12. If you are wrong, admit it quickly and emphatically. यदि तपाईँ गलत हुनुहुन्छ भने छिटो र स्पष्ट रूपमा स्वीकार्नुहोस्। डेल कार्नेगीले 12औं अध्यायमा भन्नुभएको छ, हामी सबैले कहिलेकाहीँ गल्ती गर्छौं। महत्त्वपूर्ण कुरा भनेको गल्ती भएको बेला ढिलाइ नगरी छिटो स्वीकार गर्नु हो। यसले तपाईको विश्वासिलोपन बढाउँछ र सम्बन्धमा तनाव कम गर्छ। कार्नेगी भन्छन्, "When we are wrong, let us admit our mistakes quickly and with emphasis." हामीले गल्ती गरेका छौं भने छिटो र स्पष्ट रूपमा स्वीकार गर्नुपर्छ। महात्मा गान्धीले पनि कहिल्यै गल्ती स्वीकार गर्न ढिलाइ गर्नु भएन।
उनले आफ्नो निर्णयमा गल्ती महसुस गर्दा तुरुन्तै माफी मागेर र सुधार गर्दै जनताको विश्वास कायम राखे। तपाईले साथी वा सहकर्मीलाई कुनै कुरा गलत भनिसक्नुभयो भने ढिलाइ नगरी "माफ गर्नु, यो मेरो गल्ती हो" भन्नुहोस्। यसले सम्बन्ध बिग्रिनबाट बचाउँछ र विश्वास अझ बलियो बनाउँछ। तीन सुझाव यस प्रकार छन्। गल्ती तुरुन्त स्वीकार गर्नुहोस्। ढिलाइ नगरी तुरुन्तै छुट दिनुहोस्। स्पष्ट र साँचो स्वीकार गर्नुहोस्। झुटो बचाउने प्रयास नगर्नुहोस्। सुधारका उपाय पनि प्रस्ताव गर्नुहोस्। केवल स्वीकार नगरी समस्या समाधानमा पनि कदम चाल्नुहोस्।
Chapter 13. Begin in a friendly way. सधैँ मैत्रीपूर्ण ढङ्गबाट सुरु गर्नुहोस्। डेल कार्नेगीले 13औं अध्यायमा भन्नुभएको छ, कुनै पनि कुराकानी वा छलफल सुरु गर्दा मैत्रीपूर्ण ढङ्ग अपनाउनु अत्यन्त प्रभावकारी हुन्छ। मैत्रीपूर्ण सुरुवातले वातावरण शान्त बनाउँछ र अरूलाई तपाईँको विचार सुन्न र स्वीकार गर्न सजिलो बनाउँछ। कार्नेगी भन्छन्, "A drop of honey catches more flies than a gallon of gall." अल्प मृदुता र मैत्रता धेरैलाई आकर्षित गर्छ, कठोरताभन्दा बढी। नेल्सन मण्डेला जब दक्षिण अफ्रिकामा राजनीतिक संवादमा जुटे, उनले सधैँ मैत्रीपूर्ण र सम्मानजनक सुरुवात गर्थे। यसले विरोधी पक्षसँग पनि विश्वास र सहयोग बढायो। तपाईँको साथी वा सहकर्मीलाई कुनै सुझाव दिनु छ भने, "तिमीले यो विचार कस्तो राख्यौ, मलाई सुन्न मन छ" भन्ने मैत्रीपूर्ण सुरुवातले वार्तालाप सहज बनाउँछ। तीन सुझाव यस प्रकार छन्। 1. मुस्कान र न्यानोपनको साथ सुरु गर्नुहोस्। पहिलो प्रभाव सकारात्मक बनाउँछ। 2. सम्मानजनक भाषाशैली प्रयोग गर्नुहोस्। कठोर शब्द वा आलोचना सुरुमा नराख्नुहोस्। 3. सकारात्मक दृष्टिकोण देखाउनुहोस्। वार्तालापको सुरुवात सकारात्मक सोचसहित गर्नुहोस्। तपाईँले कहिले मैत्रीपूर्ण सुरुवातले कठिन वार्तालाप सहज भएको अनुभव गर्नुभएको छ? कमेन्टमा लेख्नुहोस्।
च्याप्टर 14. अरूलाई तुरुन्त हो हो भन्न लगाउनुहोस्। डेल कार्नेगीले 14औं अध्यायमा भन्नुभएको छ, वार्तालापमा मानिसलाई सहमत गराउन सुरुवातमै साना कुरा वा साझा विचारहरूमा हो भन्न लगाउनु लाभदायक हुन्छ। यसले सकारात्मक ऊर्जा सिर्जना गर्छ र व्यक्ति अन्ततः ठूलो प्रस्ताव वा विचारमा पनि सहजै सहमत हुन्छ। कार्नेगी भन्छन्, "Begin in a friendly way. Get the other person saying yes, yes immediately." अर्थात् मैत्रीपूर्ण ढङ्गबाट सुरु गर्नुहोस्, अरूलाई तुरुन्तै हो हो भन्न लगाउनुहोस्। व्यापारिक बैठकमा वारन बफेटले सधैँ सरल र साझा समझदारीका बुँदाबाट वार्ता सुरु गर्थे। यसले सहभागीहरूलाई सहजै सहमत गराउँथ्यो र ठूला सम्झौतामा पुग्न सजिलो हुन्थ्यो। तपाईँले साथीलाई कुनै कार्यक्रममा सहभागी गराउन चाहनुहुन्छ भने सुरुमा "हामी बिहानै भेट्ने, रमाइलो हुनेछ" जस्ता सानो सहमति दिने कुरा राख्नुहोस्। यसले उसलाई पूर्ण प्रस्ताव स्वीकार्न सजिलो बनाउँछ। तीन सुझाव यस प्रकार छन्। 1. साझा समझदारीमा सानो सहमतिबाट सुरु गर्नुहोस्। मानिस सहजै सकारात्मक हुन्छ। 2. मैत्रीपूर्ण र सम्मानजनक सुरुवात गर्नुहोस्। दबाउ वा कठोर शब्द प्रयोग नगर्नुहोस्। 3. सकारात्मक प्रश्न वा विचार प्रस्तुत गर्नुहोस्। सहमतिपूर्ण उत्तर पाउन सजिलो हुन्छ।
Chapter 15. Let the other person do a great deal of the talking. अरूलाई धेरै कुरा गर्न दिनुहोस्। डेल कार्नेगीले 15औं अध्यायमा भन्नुभएको छ, वार्तालापमा तपाईँले आफ्नो विचार मात्र राख्नु हुँदैन। अरूलाई धेरै कुरा गर्न दिनुहोस्, जसले उनीहरूलाई सुनेको महसुस गराउँछ र तपाईंप्रति आत्मीयता बढाउँछ। जब मानिसहरूले आफैको कुरा राख्छन्, उनीहरू आफै तपाईँको विचारप्रति सकारात्मक हुने सम्भावना बढाउँछन्। कार्नेगी भन्छन्, "People like to talk about themselves and their achievements. Let them do so." मानिसहरूलाई आफ्ना अनुभव र उपलब्धिबारे बोल्न मनपर्छ। उनीहरूलाई यसो गर्न दिनुहोस्। प्रसिद्ध चिकित्सक र मनोवैज्ञानिक कार्ल रोजर्सले भेटघाटमा मानिसहरूलाई बढी बोल्न दिन्थे। यसले उनीहरूमा भरोसा र आत्मविश्वास बढाउँथ्यो र उपचार प्रभावकारी बनाउँथ्यो। तपाईँको सहकर्मी वा साथी आफ्नो नयाँ प्रोजेक्टबारे कुरा गर्न चाहन्छ। तपाईँले मात्र बोलिरहँदा भन्दा उनलाई बोल्न दिनुहोस्। "तिमीले यो प्रोजेक्टमा के सिक्यौ" भन्ने शैलीले सम्बन्ध र समझदारी बढाउँछ। तीन सुझाव यस प्रकार छन्। 1. धैर्यपूर्वक सुन्नुहोस्। मानिसलाई आफ्नो कुरा पूरा गर्न समय दिनुहोस्। 2. सक्रिय श्रोता बन्नुहोस्। कुरा सुन्ने क्रममा आँखाको सम्पर्क र सानो प्रतिक्रिया दिनुहोस्। 3. मूल्यवान विचारको लागि प्रशंसा गर्नुहोस्। उनीहरूले साझा गरेको विचारको सकारात्मक प्रतिक्रिया दिनुहोस्।
च्याप्टर 16औं अध्यायमा डेल कार्नेगीले 16औं अध्यायमा भन्नुभएको छ, मानिसहरूलाई आफ्नो विचार वा निर्णयमा स्वामित्व महसुस गराउनु अत्यन्त प्रभावकारी हुन्छ। यदि तपाईँले आफ्नो प्रस्ताव वा सुझावलाई यस्तो तरिकाले प्रस्तुत गर्नुभयो कि अरूलाई लागोस् कि यो उनीहरूको विचार हो, उनीहरूले सहजै स्वीकार्छन् र प्रेरित हुन्छन्। कार्नेगी भन्छन्, "Let the other person feel that the idea is theirs."
They will embrace it with enthusiasm. अरूलाई लागोस् कि विचार उनीहरूको हो, उनीहरूले उत्साहका साथ यसलाई अङ्गीकार गर्नेछन्। स्टिभ जब्सले नयाँ उत्पादनको विचार प्रस्तुत गर्दा टिम सदस्यलाई यस्तो अनुभव दिलाउँथे कि उनीहरूको योगदानले अन्तिम उत्पाद निर्माणमा मुख्य भूमिका खेलेको छ। यसले टिममा उत्साह र लगाव बढायो। तपाईको साथी वा सहकर्मीलाई नयाँ प्रोजेक्टमा समायोज गराउन चाहनुहुन्छ भने, "यो विचार तिमीले पनि पहिले राखेको जस्तो लाग्यो" भन्नुहोस्। यसले उनीहरूलाई जिम्मेवारी र स्वामित्वको भावना दिन्छ र काममा उत्साह बढाउँछ। तीन सुझाव यस प्रकार छन्। सुझाव वा विचार प्रस्तुत गर्दा स्वामित्वको भाव दिनु। अरूलाई लागोस् ती विचार उनीहरूको हो। सकारात्मक प्रतिक्रिया दिनु। उनीहरूले दिएको योगदानको कदर गर्नुहोस्। उत्साह र आत्मविश्वास बढाउनु। विचार स्वामित्वमा हुने महसुसले उनीहरूलाई सक्रिय बनाउँछ। तपाईँले कहिले अरूलाई आफ्नो विचारको स्वामित्व दिँदा राम्रो परिणाम पाउनुभएको छ? कमेन्टमा भन्नुहोस्।
च्याप्टर 17मा "Try honestly to see things from the other person's point of view." साँचो मनले अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नुहोस्। डेल कार्नेगीले 17औं अध्यायमा भन्नुभएको छ, अरूको नजरबाट विषयलाई बुझ्न सक्ने व्यक्ति नै सबैभन्दा प्रभावशाली हुन्छ। यदि तपाईँ साँचो मनले अरूको दृष्टिकोण बुझ्न प्रयास गर्नुहुन्छ भने उनीहरूले तपाईँलाई समझदार र विश्वासिलो मान्छन्। यसले मतभेद कम गर्दछ र सम्बन्ध अझ बलियो बनाउँछ। कार्नेगी भन्छन्, "If there is any one secret of success, it lies in the ability to get the other person's point of view and see things from that person's angle as well as your own." सफलताको मुख्य रहस्य भनेको अरूको दृष्टिकोण बुझ्ने क्षमता हो, आफ्नै नजरसँगै। अब्राहम लिङ्कनले राजनीतिक विवादमा प्रतिपक्षको दृष्टिकोण बुझ्ने प्रयास गर्थे। यसले उनीलाई संवेदनशील र दूरदर्शी नेता बनायो, जसले साझा समाधान खोज्न मद्दत गर्यो। तपाईले साथी वा सहकर्मीको विचार नबुझेको बेला, "म तिम्रो नजरबाट बुझ्न चाहन्छु, के तिमी यसलाई विस्तारमा बताउन सक्दछौ?" भन्नुहोस्। यसले सम्बन्ध सुधार्छ र आपसी समझदारी बढाउँछ। च्याप्टर 17। तीन सुझाव यस प्रकार छन्। 1. सक्रिय रूपमा सुन्नुहोस्। अरूको दृष्टिकोण बुझ्न ध्यान दिनुहोस्। 2. पूर्वाग्रह वा आफ्नो मत थोपर्न हुँदैन। निष्पक्ष दृष्टिकोण राख्नुहोस्। 3. साझा समाधान खोज्नुहोस्। तपाईँ र अरूको दृष्टिकोणलाई सन्तुलनमा राखेर निर्णय लिनुहोस्।
च्याप्टर 18मा डेल कार्नेगीले भन्नुभएको छ, अरूको विचार र इच्छाप्रति सहानुभूति देखाउने बानीले सम्बन्धलाई बलियो बनाउँछ। यदि तपाईले अरूको भावनालाई बुझ्ने प्रयास गर्नुहुन्छ र तिनीहरूको दृष्टिकोणलाई कदर गर्नुहुन्छ भने मानिसहरूले तपाईलाई विश्वासिलो र सहयोगी मान्छन्। डेल कार्नेगी भन्छन्, "Be sympathetic with the other person's ideas and desires." अरूको विचार र इच्छाप्रति सहानुभूति देखाउनुहोस्। ओप्रा विनफ्रीले आफ्नो कार्यक्रममा अतिथिहरूको अनुभव र भावनालाई सम्मानपूर्वक सुन्ने बानी राख्थिन्। यसले उनलाई विश्वकै सबैभन्दा प्रभावशाली संवाददाता बनायो। तपाईको साथीले कुनै लक्ष्य हासिल गर्न चाहन्छ भने, "म बुझ्छु, तिमीले यो किन चाहन्छौ" भनेर सहानुभूति देखाउनुहोस्। यसले उसलाई उत्साहित बनाउँछ र तपाईप्रति भरोसा बढाउँछ। तीन सुझाव यस प्रकार छन्। 1. सुनिरहँदा सहानुभूति देखाउनुहोस्। उनीहरूको भावनालाई महत्त्व दिनुहोस्। 2. अहंकार नराख्नुहोस्। आफ्नो विचार मात्र थोपर्न खोज्नु हुँदैन। 3. प्रोत्साहन र समर्थन दिनुहोस्। उनीहरूको चाहनालाई समर्थन गर्दै प्रेरित गर्नुहोस्। तपाईले कहिले अरूको विचार वा इच्छाप्रति सहानुभूति देखाउँदा राम्रो परिणाम पाउनुभएको छ? कमेन्टमा भन्नुहोस्।
Chapter 19, Appeal to the Nobler Motives. उच्च आदर्शलाई सम्बोधन गर्नुहोस्। डेल कार्नेगीले 19औं अध्यायमा भन्नुभएको छ, मानिसहरू केवल व्यक्तिगत लाभका लागि मात्र होइन, उच्च आदर्श र मूल्यका लागि पनि काम गर्न तयार हुन्छन्। जब तपाईँ अरूलाई प्रभावित गर्न चाहनुहुन्छ, उनीहरूको आत्मसम्मान, नैतिक मूल्य वा जिम्मेवारीलाई सम्बोधन गर्नुहोस्। यसले उनीहरूलाई अझ बढी सकारात्मक रूपमा प्रतिक्रिया दिन प्रेरित गर्छ। कार्नेगी भन्छन्, "A person usually has two reasons for doing something, one that sounds good and a real one. Appeal to the nobler one." मानिससँग प्राय कुनै कुरा गर्न दुई कारण हुन्छ, एक देखावटी र अर्को वास्तविक। सदैव उच्च आदर्शलाई सम्बोधन गर्नुहोस्। महात्मा गान्धीले स्वतन्त्रता आन्दोलनमा भारतीयलाई व्यक्तिगत लाभ होइन, राष्ट्रप्रेम र आत्मसम्मानका लागि लड्न प्रेरित गरे। यसले लाखौंलाई सङ्गठित गर्यो। कुनै सामुदायिक कार्यक्रममा चन्दा उठाउँदा तपाईको योगदानले समाज बलियो हुन्छ, भावी पुस्ताले राम्रो वातावरण पाउँछ भन्नु
पैसाको आवश्यकताभन्दा बढी प्रभावकारी हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. मानवता र जिम्मेवारीलाई सम्बोधन गर्नुहोस्। अरूलाई ठूलो उद्देश्य सम्झाइदिनुहोस्। 2. आदर्श र मूल्यलाई प्राथमिकता दिनुहोस्। पैसाभन्दा ठूलो कुरा नैतिकता र सम्मान हो। 3. सकारात्मक प्रेरणा दिनुहोस्। उच्च आदर्शमा अपिल गर्दा मानिसहरू उत्साहका साथ सहभागी हुन्छन्। यदि तपाईलाई यो अध्याय मन पर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् अनि आगामी अध्यायहरूका लागि हामीसँगै रहनुहोस्।
Chapter 20, Dramatize your ideas. आफ्नो विचारलाई रोचक तरिकाले प्रस्तुत गर्नुहोस्। डेल कार्नेगीले 20औं अध्यायमा भन्नुभएको छ, साधारण कुरा साधारण ढङ्गले भन्दा पनि रोचक र नाटकीय शैलीमा प्रस्तुत गर्दा मानिसहरू बढी आकर्षित हुन्छन्। तपाईको विचार वा सन्देशलाई जीवन्त, चित्रमय र भावनात्मक शैलीमा राख्दा मानिसहरूले त्यसलाई चाँडै बुझ्छन् र स्मरणमा राख्छन्। कार्नेगी भन्छन्, "Merely stating a truth isn't enough. The truth has to be made vivid, interesting and dramatic." अर्थात् सत्य मात्र भन्नु पर्याप्त हुँदैन, त्यसलाई जीवन्त, रोचक र नाटकीय बनाउनुपर्छ। मार्टिन लुथर किङ जुनियरले आफ्नो भाषण I have a ड्रिममा केवल तथ्य मात्र भनेनन्, उनले आफ्नो दृष्टिकोणलाई जीवन्त चित्रण र भावनासहित प्रस्तुत गरे। यसैले उनको भाषण आजसम्म प्रेरणादायी छ। यदि तपाईले सामाजिक कार्यक्रममा हामीलाई पानी बचाउनुपर्छ भन्नुभन्दा यदि हामीले पानी जोगाएनौँ भने हाम्रा बच्चाहरूले भविष्यमा एक ग्लास पानीका लागि सङ्घर्ष गर्नुपर्नेछ भन्नु बढी प्रभावकारी हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. कथाको शैली प्रयोग गर्नुहोस्। विचारलाई रोचक बनाउन छोटकरी कथा वा उदाहरण दिनुहोस्। 2. भावनात्मक अपिल गर्नुहोस्। मानिसहरूको भावनामा छुन सक्ने शब्द प्रयोग गर्नुहोस्। 3. दृश्य वा जीवन्त चित्रण गर्नुहोस्। साधारण कुरालाई चित्रमय ढङ्गले प्रस्तुत गर्नुहोस्। तपाईले कहिल्यै आफ्नो विचारलाई रोचक तरिकाले प्रस्तुत गर्दा अरूलाई प्रभावित गर्नुभएको अनुभव छ? कमेन्टमा भन्नुहोस्।
Chapter 21, Throw down a challenge. चुनौती दिनुहोस्। डेल कार्नेगीले 21औं अध्यायमा भन्नुभएको छ, मानिसहरूलाई आफ्नो क्षमता देखाउन प्रेरित गर्ने उत्कृष्ट उपाय भनेको चुनौती दिनु हो। जब मानिसहरूले कुनै कामलाई खेल वा प्रतिस्पर्धाको रूपमा लिन्छन्, उनीहरूले अझ बढी मेहनत र उत्साहका साथ त्यसलाई पूरा गर्छन्। चुनौतीले मानिसभित्र लुकेको शक्ति र उत्साहलाई जगाउँछ। कार्नेगी भन्छन्, "The way to get things done is to stimulate competition. Throw down a challenge." काम पूरा गराउने तरिका भनेको प्रतिस्पर्धालाई जगाउनु हो। चुनौती दिनुहोस्। जोन एफ क्यानेडीले अमेरिकालाई चन्द्रमामा मानव पठाउने चुनौती दिए। यसले हजारौं वैज्ञानिक र अभियन्तालाई एकै ध्येयतर्फ जुटायो र अन्ततः 1969मा मानिस चन्द्रमामा पुगे। कुनै कम्पनीले आफ्नो सेल्स टिमलाई साधारण लक्ष्य दिने भन्दा यो महिनामा सबैभन्दा बढी बिक्री गर्ने कर्मचारीलाई विशेष सम्मान दिने चुनौती दिन्छ भने टिमले बढी उत्साहका साथ काम गर्छ। तीन सुझाव यस प्रकार छन्। 1. चुनौतीलाई सकारात्मक प्रतिस्पर्धा बनाउनुहोस्। यसले आत्मबल र उत्साह बढाउँछ। 2. स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। चुनौती जित्ने उद्देश्य प्रष्ट हुनुपर्छ। 3. प्रशंसा र पुरस्कार जोड्नुहोस्। चुनौती पूरा गर्नेहरूलाई कदर गर्नुहोस्। तपाईले कहिले कसैलाई चुनौती दिएर वा आफैले चुनौती लिएर राम्रो परिणाम हासिल गर्नुभएको छ? कमेन्टमा भन्नुहोस्।
Chapter 22, Begin with praise and honest appreciation. प्रशंसा र इमान्दार कदरबाट सुरु गर्नुहोस्। डेल कार्नेगी भन्छन्, यदि तपाईँ कसैलाई सुधार गर्न वा सुझाव दिन चाहनुहुन्छ भने सुरुमा उसको राम्रो कामलाई प्रशंसा गर्नुहोस्। मानिसहरू आलोचनाभन्दा प्रोत्साहनबाट बढी सिक्छन्। साँचो कदरले उनीहरूलाई आत्मविश्वासी बनाउँछ र तपाईको सुझावलाई खुलेर स्वीकार गर्न प्रेरित गर्छ। कार्नेगीको भनाई, "Begin with praise and honest appreciation." सुरुवात प्रशंसा र इमान्दार कदरबाट गर्नुहोस्। थोमस एडिसनले आफ्ना सहायकलाई कहिल्यै कडा शब्दमा आलोचना गरेनन्। बरु उनीहरूले राम्रो गरेको कामलाई हाइलाइट गर्थे र त्यसपछि सुधारका कुरा गर्थे। यसले उनको टोलीलाई निरन्तर नयाँ आविष्कारतर्फ प्रेरित गर्यो। यदि शिक्षकले विद्यार्थीलाई भन्नुहुन्छ, "तिमीले यो निबन्ध राम्रो लेख्यौ, तर यसमा अझ राम्रो बनाउन यी वाक्यहरू मिलाउन सकिन्छ" भने विद्यार्थी उत्साहित हुन्छ। तर सिधै "तिम्रो निबन्ध गलत छ" भन्नुहोस्, विद्यार्थी निराश हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. अरूको राम्रो पक्ष पहिचान गरेर सुरु गर्नुहोस्। 2. आलोचना गर्नु परे पनि सधैँ सन्देशलाई सकारात्मक तरिकाले राख्नुहोस्। 3. साँचो प्रशंसा दिनुहोस्, न कि झुटा चापलुसी।
Chapter 23, Call attention to people's mistakes indirectly. अरूको गल्ती अप्रत्यक्ष रूपमा देखाउनुहोस्। डेल कार्नेगी भन्छन्, यदि तपाईले अरूलाई सुधार गर्न चाहनुहुन्छ भने सिधै आलोचना गर्नुको सट्टा अप्रत्यक्ष तरिकाले गल्ती देखाउनुहोस्। यसले मानिसको आत्मसम्मान बचाउँछ र उनीहरू सकारात्मक रूपमा प्रतिक्रिया दिन्छन्। कार्नेगीको भनाई, "Calling attention to mistakes indirectly is far more effective than direct criticism." गल्ती अप्रत्यक्ष रूपमा देखाउनु प्रत्यक्ष आलोचना भन्दा बढी प्रभावकारी हुन्छ। हेनरी फोर्डले आफ्ना इन्जिनियरहरूलाई कहिल्यै कठोर शब्दमा आलोचना गरेनन्। सट्टा "हामी यसलाई अझ राम्रो बनाउन सक्ने उपायहरू खोजौँ" भन्ने शैली अपनाए। यसले टोलीमा सहकार्य र सृजनात्मकता बढायो। यदि साथीले कुनै प्रोजेक्टमा त्रुटि गरे, "यहाँ यो भागलाई यसरी सुधार्दा अझ प्रभावकारी हुन्छ" भन्नु "तिमीले गलत गर्यौ" भन्दा बढी सकारात्मक छ। तीन सुझाव यस प्रकार छन्। 1. गल्ती देखाउँदा अप्रत्यक्ष भाषा प्रयोग गर्नुहोस्। 2. आलोचना सट्टा सुधारको सुझाव दिनुहोस्। 3. गल्तीको फोकस व्यक्ति होइन, काममा राख्नुहोस्।
च्याप्टर 24। अरूको आलोचना गर्नुअघि आफ्ना गल्तीको चर्चा गर्नुहोस्। डेल कार्नेगी भन्छन्, यदि तपाईँले अरूलाई सुधार गर्न चाहनुहुन्छ भने पहिले आफ्ना गल्ती स्वीकार गर्नुहोस्। यसले तपाईँको आलोचना बढी ग्रहणयोग्य बनाउँछ र मानिसलाई डिफेन्सिभनेस कम हुन्छ। कार्नेगीको भनाई, "Before criticizing others, talk about your own mistakes." अरूको आलोचना गर्नुअघि आफ्ना गल्तीको चर्चा गर्नुहोस्। अब्राहम लिङ्कनले आफ्ना सैनिक अधिकारीसँग त्रुटि देखाउँदा पहिले आफूले विगतमा त्यस्तै गल्ती गरेको अनुभव सुनाउँथे। यसले अफिसरलाई सिक्ने प्रेरणा दियो र टोलीको आत्मविश्वास बढायो। यदि तपाईँको सहकर्मीले रिपोर्टमा त्रुटि गर्यो भने, "मैले पहिले यस्तो गल्ती गरेको थिएँ, तर यसरी सुधार गरे, तिमी पनि यस्तै गर्न सक्छौ" भन्नु सकारात्मक छ। तीन सुझाव यस प्रकार छन्। 1. आफ्ना गल्तीहरू पहिल्यै स्वीकार गर्नुहोस्। 2. आलोचना गर्दा उदाहरणसहित मार्गदर्शन दिनुहोस्। 3. आलोचना सन्देशलाई सहयोगात्मक तरिकाले दिनुहोस्। तपाईँले कहिले आफ्ना गल्ती देखाएर अरूलाई सुधार्न मद्दत गर्नुभएको छ? कमेन्टमा साझा गर्नुहोस्। यदि तपाईँलाई यो अध्याय उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि आगामी अध्यायहरूमा पनि हामीसँगै रहनुहोस्।
Chapter 25. Ask questions instead of giving direct orders. प्रत्यक्ष आदेश दिनुको सट्टा प्रश्न सोध्नुहोस्। डेल कार्नेगी भन्छन्, जब तपाईँले मानिसलाई कुनै काम गर्न चाहनुहुन्छ भने प्रत्यक्ष आदेश दिनुको सट्टा प्रश्न सोध्नुहोस्। यसले मानिसलाई निर्णयमा भाग लिन दिन्छ र उनीहरूको जिम्मेवारी बढाउँछ। कार्नेगीको भनाई, "Ask questions instead of giving direct orders." प्रत्यक्ष आदेश दिनुको सट्टा प्रश्न सोध्नुहोस्। थोमस एडिसनले आफ्नो टोलीलाई नयाँ आविष्कारमा काम गर्न भन्नु अघि "तिमीहरू यसलाई कसरी सुधार्न सक्छौ?" भन्ने प्रश्न सोध्थे। यसले टोलीमा रचनात्मकता र स्वायत्तता बढायो। यदि शिक्षकले विद्यार्थीलाई गृहकार्य दिनु परेमा, "तिमी यस विषयलाई अझ राम्रो कसरी प्रस्तुत गर्न सक्छौ?" भन्ने प्रश्न सोद्धा विद्यार्थी स्वयं समाधान खोज्छन् र उनीहरूको सक्रियता बढ्छ। तीन सुझाव यस प्रकार छन्। 1. आदेश दिने सट्टा सहयोगात्मक प्रश्न राख्नुहोस्। 2. प्रश्नले समाधान खोज्ने अवसर दिनुहोस्। 3. निर्णयमा अरूलाई भाग लिन प्रेरित गर्नुहोस्।
Chapter 26. Let the other person save face. अरूलाई सम्मान र आत्मसम्मान बचाउने मौका दिनुहोस्। डेल कार्नेगी भन्छन्, जब तपाईँले कसैलाई सुधार्नुपर्छ, उनको आत्मसम्मान र इज्जत बचाउनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि मानिसको सम्मान सुरक्षित रह्यो भने उनी सकारात्मक रूपमा परिवर्तन स्वीकार गर्छन्। कार्नेगीको भनाइ छ, "Let the other person save face." अरूलाई सम्मान र आत्मसम्मान बचाउने मौका दिनुहोस्। नेल्सन मण्डेलाले आफ्नो राजनीतिक प्रतिद्वन्द्वीलाई सार्वजनिक रूपमा आलोचना नगरी सम्मानको वातावरण सिर्जना गरे। यसले राष्ट्रमा शान्ति र सहकार्य कायम गर्न मद्दत गर्यो। यदि तपाईँको सहकर्मीले बैठकमा त्रुटि गरे, सिधै दोष नदेखाई "यो भाग यसरी सुधार्दा अझ राम्रो हुन्छ" भन्नु उनलाई सम्मानका साथ सुधार्न प्रेरित गर्छ। तीन सुझाव यस प्रकार छन्। 1. आलोचना गर्दा अरूको आत्मसम्मानको ख्याल गर्नुहोस्। 2. गल्ती देखाउँदा सम्मानजनक भाषा प्रयोग गर्नुहोस्। 3. समाधान केन्द्रित र सहयोगात्मक दृष्टिकोण राख्नुहोस्।
डेल कार्नेगी भन्छन्, जब तपाईँले मानिसलाई प्रेरित गर्न चाहनुहुन्छ, सानो सुधार र प्रयासलाई पनि ध्यान दिनुहोस् र प्रशंसा गर्नुहोस्। यसले उनीहरूलाई प्रोत्साहित गर्छ र अझ राम्रो प्रदर्शन गर्न उत्प्रेरित गर्छ। कार्नेगीको भनाई, "Be hearty in your approbation and lavish in your praise." प्रशंसा दिल खोलेर गर्नुहोस् र सुधारमा हरेक प्रयासको कदर गर्नुहोस्। वल्ट डिज्नीले आफ्ना कलाकारहरूलाई छोटो सुधारका लागि पनि सराहना गर्थे। यसले टोलीलाई उत्साही बनायो र रचनात्मकता निरन्तर बढायो।
यदि शिक्षकले विद्यार्थीले लेखेको निबन्धमा साना सुधार गरेको देख्छन् भने तुरुन्त सराहना गर्नु। "तिम्रो वाक्य संरचना पहिलेभन्दा राम्रो भयो" ले विद्यार्थीलाई अझ मेहनत गर्न उत्प्रेरित गर्छ। तीन सुझाव यस प्रकार छन्। 1. सानो सुधार पनि नोट गर्नुहोस् र प्रशंसा गर्नुहोस्। 2. प्रयासको कदर गर्दै सकारात्मक प्रतिक्रिया दिनुहोस्। 3. निरन्तर प्रोत्साहनले दीर्घकालीन सुधारमा सहयोग पुर्याउँछ।
Chapter 28. Give the other person a fine reputation to live up to. अरूलाई उच्च प्रतिष्ठा दिनुहोस्। डेल कार्नेगी भन्छन्, जब तपाईले कसैलाई सुधार्न चाहनुहुन्छ वा प्रेरित गर्न चाहनुहुन्छ, उनीहरूलाई उच्च प्रतिष्ठा दिनुहोस्। मानिसहरू सामान्यतया आफूलाई प्रतिष्ठा अनुसार प्रस्तुत गर्न चाहन्छन् र यसले उनीहरूको व्यवहार सकारात्मक बनाउँछ। डेल कार्नेगीको भनाइ छ, "Give the other person a fine reputation to live up to." अरूलाई उच्च प्रतिष्ठा दिनुहोस् ताकि उनी त्यस अनुरूप व्यवहार गर्न प्रेरित होउन्। हेनरी फोर्डले आफ्ना कर्मचारीलाई "तिमीहरू उत्कृष्ट इन्जिनियर हौ" भनेर सम्मान दिए। यसले कर्मचारीहरूलाई आफ्नो क्षमता अनुसार उत्कृष्ट काम गर्न उत्प्रेरित गर्यो। यदि कुनै शिक्षकले विद्यार्थीलाई "तिमी एक जिम्मेवार विद्यार्थी हौ, म तिमीमा विश्वास गर्छु" भने विद्यार्थीले आफ्नो व्यवहार सुधार्ने र राम्रो प्रदर्शन गर्ने सम्भावना बढी हुन्छ। तीन सुझाव यस प्रकार छन्। अरूलाई उच्च प्रतिष्ठा दिनुहोस् र उनीहरूको आत्मविश्वास बढाउनुहोस्। मानिसहरूको राम्रो पक्ष उजागर गर्नुहोस्। सम्मान र भरोसा देखाएर उनीहरूलाई सकारात्मक परिवर्तनमा प्रेरित गर्नुहोस्।
Chapter 29. Use encouragement. Make the fault seem easy to correct. अर्थात् प्रोत्साहन प्रयोग गर्नुहोस् र गल्ती सजिलोसँग सुधार्न सकिने देखाउनुहोस्। डेल कार्नेगी भन्छन्, जब तपाईँले अरूलाई सुधार्न चाहनुहुन्छ, उनीहरूलाई प्रोत्साहन गर्नुहोस् र गल्ती सजिलोसँग सुधार्न सकिने देखाउनुहोस्। यसले डर र हतोत्साह हटाउँछ र मानिसहरू सकारात्मक रूपमा परिवर्तन स्वीकार गर्छन्। Make the fault seem easy to correct, अर्थात् गल्तीलाई सजिलोसँग सुधार्न सकिने देखाउनुहोस्। थमस एडिसनले आफ्ना आविष्कारकहरूलाई गल्ती हुँदा कहिल्यै निराश गरेनन्। उनी प्रोत्साहन दिन्थे र भन्नुहुन्थ्यो, "यो छोटो समस्या हो, हामी सजिलै सुधार्न सक्छौँ।" यसले टोलीमा आविष्कार र सृजनात्मकता कायम रह्यो। यदि सहकर्मीले रिपोर्टमा सानो गल्ती गर्यो भने, "यो भाग सजिलै सुधार्न सकिन्छ, म तिमीलाई सल्लाह दिन सक्छु" भन्नाले उनी उत्साहित भएर सुधार गर्छन्। तीन सुझाव यस प्रकार छन्। 1. गल्ती सुधार्न प्रोत्साहन दिनुहोस्। 2. गल्तीलाई कठिन नदेखाएर सजिलो समाधान देखाउनुहोस्। 3. सकारात्मक वातावरणमा सुधार गर्न उत्प्रेरित गर्नुहोस्।
Chapter 30. Make the other person happy about doing the thing you suggest. अरूलाई तपाईँको सुझाव मान्दा खुसी बनाउनुहोस्। डेल कार्नेगी भन्छन्, यदि तपाईँ अरूलाई कुनै काम गर्न प्रोत्साहित गर्न चाहनुहुन्छ भने उनीहरूले तपाईँको सुझाव पालन गर्दा खुसी महसुस गर्नुपर्छ। जब मानिसले खुसी साथ काम गर्छन्, उनीहरूको प्रयास अधिक प्रभावकारी र स्थायी हुन्छ। कार्नेगीको भनाई, "Make the other person happy about doing the thing you suggest." अरूलाई तपाईँको सुझाव मान्दा खुसी बनाउनुहोस्। स्टिभ जब्सले आफ्नो टोलीलाई कुनै नयाँ प्रोजेक्टमा काम दिनु अघि उनीहरूको विचार सुनेर सुझाव अनुसार काम गर्दा रमाइलो र गर्व महसुस गर्न दिन्थे। यसले टोलीको उत्साह र क्रियाशीलता बढायो। यदि तपाईँले साथीलाई कुनै प्रोजेक्टमा मद्दत माग्नुभयो भने, "यो अवसरले तिमीलाई पनि नयाँ कुरा सिक्न मद्दत गर्छ" भनेर प्रस्तुत गर्दा साथी खुसी साथ सहभागी हुन्छ। तीन सुझाव यस प्रकार छन्। 1. सुझाव दिनु अघि मानिसको फाइदा र खुसी ध्यानमा राख्नुहोस्। 2. सकारात्मक वातावरणमा काम गर्न उत्प्रेरित गर्नुहोस्। 3. काम पूरा भएपछि धन्यवाद र सराहना दिनुहोस्। तपाईँले कहिले कसैलाई खुसी बनाउँदै काममा सहभागी गराउन सफल हुनुभएको छ? कमेन्टमा भन्नुहोस्। यदि तपाईँलाई यो अन्तिम अध्याय उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि आगामी भिडियोहरू पनि निरन्तर हामीसँगै हेर्नुहोस्। धन्यवाद।